यसको अलावा चाहिँ स्थानीयको यहाँ चाहिँ आठवटा स्थानीय छन्। त्यो स्थानीय तहको चाहिँ तपाईँको हाम्रो स्वास्थ्यको मासिक रेकर्डिङ र रिपोर्टिङका पार्टीमा पनि म आएदेखि तपाईँको एकदम चुस्त दुरुस्त छ र चाहिँ कर्णाली प्रदेशको चाहिँ विगतमा हेर्दाखेरि डोल्पाको स्थान पुछारमा हुन्थ्यो, अहिले चाहिँ तपाईँको जस टप 4-5 भित्र छ।
अब तपाईँले अहिले हामी पार्ट पार्ट विषयवस्तु जाउँला। समग्र हिसाबमा यहाँका जनताको स्वास्थ्यप्रति जुन त जिल्ला अस्पताल छ, विभिन्न अहिले त पालिका स्थानीय तह वडातिर पनि स्वास्थ्य चौकीहरू छन्, जनताको स्वास्थ्य संस्थाप्रतिको फ्लो कस्तो छ? बिरामीहरू आउने, बिरामी भइसकेपछि आउने कि एकदम सिरियस भएर आउँछन् कि नर्मल्ली बिरामी हुँदा पनि अस्पताल धाइराख्ने यहाँका जनताको के छ बानी, भनौँ न, बानी के छ स्वास्थ्य संस्थाप्रति?
हजुरको चाहिँ यो प्रश्न चाहिँ एकदम अति उत्तम नै छ र डाेल्पा चाहिँ देशकै ठुलो भूभाग भएको एउटा जिल्ला हो। यद्यपि यो जिल्लामा चाहिँ तपाईँको विभिन्न ठाउँमा छरिएर रहेको 42,000 पपुलेसन छ। त्यो पपुलेसन तपाईँको 42,000 पपुलेसन छन्, एक ठाउँमा छैन। यहाँको चाहिँ भौगोलिक विकटताले गर्दा तपाईँको डाँडा पाखाहरूमा छ र चाहिँ विशेष गरेर यहाँ चाहिँ तपाईँको यो अस्पतालसम्म यहाँ दुनैको जिल्ला अस्पतालसम्म चाहिँ यहाँका सम्पूर्ण जनताहरूको एक्सेस एकदम कम छ र चाहिँ यहाँको त्यो बाटोघाटोको अभावले गर्दा र चाहिँ तपाईँको माथिल्लो अप्पर डोल्पाका मान्छेहरू यहाँ आउनलाई कम्तीमा तपाईँको 3 दिन 4 दिन लाग्छ। भोलै त्यहाँबाट हिँडेर आउनुहुन्छ कतिजना, कतिजना तपाईँको खच्चर घोडाको माध्यमबाट आउनुहुन्छ र चाहिँ यसो हेर्दाखेरि तपाईँको समग्रमा चाहिँ यो डोल्पाको जिल्ला अस्पतालको एक्सेस चाहिँ तपाईँको विशेष गरेर तल्लो डोल्पालाई मात्रै भएको छ, माथिल्लो चाहिँ अलिकति पुग्न कठिनाइ छ र चाहिँ अहिलेको हेर्दाखेरि तपाईँको तैपनि हामीले चाहिँ भ्याजस जतिको हाम्रो एक्सेस जतिको चाहिँ हामीले चाहिँ जिल्ला अस्पतालबाट चाहिँ तपाईँको के अरे समग्रमा चाहिँ सम्पूर्ण उपचारहरूका दिइरहेका छौँ र चाहिँ स्थानीयको हकमा पनि हाम्रै टिमले चाहिँ बेला बेलामा मोबाइल क्याम्पिङ गरेर पनि हामीले चाहिँ तपाईँको समग्र स्थानीयमा चाहिँ हामीले यो सेवा पुर्याएका छौँ। म पनि तपाईँको आफै आफै यहाँको चाहिँ आठवटा पालिकामा तपाईँको सातैवटा पालिकामा चाहिँ म एक दुई पटक पुगिसकेको छु आफै, एकदम तपाईँको कठिनाइ हुँदा हुँदा पनि। र चाहिँ
तपाईँ स्वयं पुगेर के विभिन्न किसिमको क्याम्पेनिङहरू पनि सञ्चालन भयो, कुन रोगसँगलाई फोकस गरेर तपाईँहरूले क्याम्पेनिङ गर्नुभएको थियो? भ्याक्सिनहरू पनि चलिरहेको थियो, भ्याक्सिनहरूको जुन लगाउने जुन छ चेतना नागरिकमा के कस्तो पाउनुभयो?
खास म आएदेखि चाहिँ सबैभन्दा प्रथम काम चाहिँ यो तपाईँको डाेल्पा जिल्लालाई पूर्ण खोप गर्नुपर्ने थियो र कर्णालीको 9वटा जिल्ला भइसकेको र डाेल्पा बाँकी थियो र चाहिँ तपाईँको हाम्रो कर्णाली प्रदेशलाई नै एउटा पूर्ण खोप प्रदेश घोषणा गर्नुको लागि चाहिँ तपाईँको अपरिहार्य हुनाले डोल्पालाई पनि तपाईँको पूर्ण खोप जिल्ला घोषणा गर्नुपर्ने बाध्यता थियो। म चाहिँ आउँदा आउँदै तपाईँको एक महिना सम्पूर्ण पालिकालाई पूर्ण खोप घोषणा गरेर तपाईँको खोपलाई लाउनुपर्छ, कोही पनि बालिकाहरू खोप लाउनुबाट चाहिँ तपाईँको वञ्चित हुनुहुन्न, यो चाहिँ बालबालिकाको चाहिँ तपाईँको एउटा नैसर्गिक अधिकार जस्तै हो भनेर मैले चाहिँ तपाईँको अखलात गरेर सबै पालिकालाई चाहिँ कुनै पनि बालिकालाई नछुटाई, बालबालिकालाई नछुटाई त्यस पछाडि तपाईँको बालिकालाई हामीले पूर्ण खोप घोषणा गऱ्यौँ र चाहिँ तपाईँको स्वयं मै तपाईँको सातैवटा पालिकामा चाहिँ मै पुगेर त्यो ठाउँमा चाहिँ तपाईँको त्यो प्रमाणपत्र दिएर हामीले पूर्ण खोप घोषणा गऱ्यौँ र चाहिँ अन्ततोगत्वा यो जिल्लालाई पनि तपाईँको हामीले कर्णाली प्रदेशको दसैँ जिल्ला र यो नेपालको चाहिँ हामीले 72औँ जिल्लाको रूपमा चाहिँ तपाईँको पूर्ण खोपको रूपमा घोषणा गऱ्यौँ। यो चाहिँ तपाईँको खोपको पाटो भयो र चाहिँ अन्य पाटो चाहिँ हजुरहरूलाई हामीले भन्दाखेरि हामीले थुप्रो क्याम्पिङ पनि गरेका छौँ। यो एकीकृत तपाईँको स्वास्थ्य शिविरहरू छन्, स्त्री रोग सम्बन्धी, हड्डी सम्बन्धी, अरू चाहिँ त्यो पेट टाउको सम्पूर्ण सम्बन्धी चाहिँ हामीले चाहिँ तपाईँको बेला बेलामा क्याम्पेनिङहरू पनि गरेका छौँ। हामीले तपाईँको मुड्के चुल्ला, जगदुल्ला, तपाईँको काइगेमा र चाहिँ हामीले चाहिँ तपाईँको बेला बेलामा आवश्यकता अनुसार चाहिँ तपाईँको विभिन्न ठाउँमा गरेका छौँ।
जस्तो रसी गाउँमा जुन भाइरल जिल्लाको कुनै पनि एउटा निश्चित ठाउँमा चाहिँ भाइरल ज्वरो रुगाखोकी त्यो टाइपको फैलिएर त्रिपुरा सुन्दरीको तपाईँको 2 नम्बर रसी गाउँ र अहिले पछिल्लो समय तपाईँहरूले क्याम्पेनिङ गरेको सेफोक्सुन्डोको रिङ्मो गाउँ, यो विषयमा चाहिँ अझ थप प्रश्न दिनु न।
रसी भनेको तपाईँको त्रिपुरा सुन्दरी नगरपालिकाको चाहिँ बत्ती मुनिको अँध्यारो ठाउँ हो र चाहिँ तपाईँको त्यो त्रिपुरा सुन्दरीको एकदम दुर्गम गाउँ जहाँ चाहिँ तपाईँको साक्षरता हेर्दाखेरि एकदम कम रहेछ त्यो गाउँमा र स्वास्थ्यको स्थिति पनि धेरै कम भएको र चाहिँ त्यहाँ चाहिँ हाम्रो अलरेडी एकजना बहिनीको मातृ मृत्युदर हामीले यहाँबाट पठाएको रेफर गरेको केस चाहिँ तपाईँको मृत्यु हुन पुगेकोले हामीले चाहिँ र चाहिँ अब त्यो ठाउँमा तपाईँको एउटा भाइरल इन्फ्लुएन्जा फैलिएको कारणले चाहिँ हामीले चाहिँ अब त्यो म लगायत हाम्रो सम्पूर्ण टिमहरू तपाईँको मल्टी स्पेसलिटी क्याम्पिङ भनेर हामीले चाहिँ त्यहाँ गऱ्यौँ र चाहिँ त्यहाँ कुनै पनि अहिलेसम्म कुनै पनि त्यहाँ स्वास्थ्यकर्मीहरू डाक्टरहरू तपाईँको नपुगेको अवस्था रहेछ। र हामीले चाहिँ हुन्छ हामी भनेको तपाईँको पहुँच विहीनको लागि बोल्ने र पहुँच नभएको ठाउँमा चाहिँ हामी चाहिँ तपाईँको जाने भन्ने चाहिँ एउटा उद्देश्य बमोजिम चाहिँ हामीले चाहिँ तपाईँको रसी गाउँमा 200-300 हामीले जनतालाई चाहिँ एक किसिमको सेवा सुविधा दियौँ। र चाहिँ भर्खरै यो एर्से गुम्बा टिम्ने टोलीहरूलाई एर्से गुम्बा चाहिँ तपाईँको हाई अल्टिच्युडमा चाहिँ एकदम अल्टिच्युड सिकनेस भएर मान्छेहरूको ज्यान जाने तपाईँको जोखिम हुन्छ र चाहिँ हाम्रै डोल्पामा 5-6 जनाको ज्यान गइसकेको र हामीले चाहिँ 12 जना बिरामी जो चाहिँ लेक लागेकोलाई चाहिँ हामीले उपचार गरिरहेको थियौँ। अब यही कुरालाई हामीले चाहिँ मध्यनजर गर्दै सामाजिक विकास मन्त्रालयको फन्डिङ र हाम्रो चाहिँ तपाईँको टिम गएर हामीले तपाईँको से फोक्सन्डो तालको चाहिँ रिङ्मो भन्ने गाउँमा हामीले चाहिँ तपाईँको एउटा 3 दिने क्याम्पिङ पनि गऱ्यौँ, जसले गर्दा धेरैजनाको चाहिँ तपाईँको त्यहाँ अल्टिच्युड सिकनेस अथवा चाहिँ लेक लागेर मृत्यु हुने मान्छेहरूको चाहिँ तपाईँको जीवन बाँच्नलाई चाहिँ हामी सफल भयौँ।
अब चाहिँ जिल्लाभरिकै स्वास्थ्य क्षेत्रको एउटा महत्त्वपूर्ण पाटो डाेल्पा जिल्ला अस्पतालतिर आऊँ। हिजो र आजको डाेल्पा जिल्ला अस्पतालमा के फरक छ? केही सकारात्मक पाटाबाटै सुरुवात गरौँ। हिजोभन्दा आज नयाँ भवनहरू देखिन्छन्, मेन पावरहरू होइन, एमडी गरेको डक्टरदेखि एमबिबिएस गरेका डक्टरहरू, स्वास्थ्य क्षेत्रमा विभिन्न कुन कुन रोगको उपचारहरू तपाईँले यहाँ चाहिँ अहिले सम्भव भइरहेको छ? हिजो र आजको समग्रमा भन्नुपर्दा जिल्ला अस्पतालमा के परिवर्तन देख्नु भएको छ यहाँले?
विगतभन्दा चाहिँ थुप्रै तपाईँको परिवर्तन हामीले गर्न सकेका छौँ। यद्यपि तपाईँको बाँकी नै छ यो भौगोलिक स्ट्याटसले गर्दा, तर यो ठाउँ चाहिँ अलिकति तपाईँको पहुँचभन्दा अलिकति पछाडि परेको ठाउँ भएकोले र विगतको भन्दा तपाईँको एउटा त बिल्डिङकै कुरा हो। विगतमा चाहिँ हामी चाहिँ तपाईँको एक तले बिल्डिङ जो चाहिँ तपाईँको कच्चो बिल्डिङबाट हामीले जनताहरूलाई सेवा दिइरहेका थियौँ। अहिले चाहिँ तपाईँको पक्की एकदम राम्रै तपाईँको स्ट्यान्डर्ड बिल्डिङ पाएका छौँ। यो चाहिँ एकदम हाम्रो लागि र सम्पूर्ण चाहिँ तपाईँको डोल्पालीवासीको लागि चाहिँ एउटा गौरवको कुरा हो र चाहिँ त्यो यहाँको सम्पत्ति हो। त्यो सम्पत्तिलाई यहाँका स्थानीयले चाहिँ तपाईँको जोगाउन एकदम आवश्यक छ र हामीले चाहिँ तपाईँको विगतभन्दा धेरै कुराहरू स्ट्यान्डर्डलाई चाहिँ अलिकति मेन्टेन गर्ने तरिकाले गरेका छौँ। हामीले चाहिँ तपाईँको मिनिमम स्ट्यान्डर्ड सर्भिसलाई चाहिँ हामीले कसरी हुन्छ तपाईँको मेन्टेन गर्ने कुरा गरिरहेका छौँ र हामीले चाहिँ तपाईँको सम्पूर्ण अहिले त हामीले त स्त्री रोग सम्बन्धी सम्पूर्ण सेवा यहीँ दिइरहेका छौँ। अहिले हड्डी सम्बन्धी तपाईँको सर्जरी मेडिसिन सम्बन्धी दिइरहेका छौँ। अहिले विगतमा चाहिँ थुप्रै केसहरू यहाँबाट रेफर हुन्थे। अहिले म यो ठाउँमा आएदेखि हाम्रो टिम चाहिँ सम्पूर्ण टिम चाहिँ तपाईँको एकदम डाइनामिक एनर्जेटिक टिम भएको कारणले चाहिँ हाम्रो चाहिँ तपाईँको रेफर हुने महिनामा एकजना दुई तिनजना हुनुहुन्छ। त्यो पनि तपाईँको विशेष गरेर हड्डीको सम्बन्धी हो, अरू चाहिँ खासै हुँदैन। हड्डीको चाहिँ यहाँ चाहिँ
गर्भवती सेवाको पार्टमा चाहिँ जिल्ला अस्पतालले एकदम पोजिटिभ गरिरहेको छ, त्यो किसिमको जताततै चर्चा हुने गर्छ। यो पार्टमा चाहिँ के छ हजुरहरूको ओभरअल टिमको अनुभव? अहिले बिरामीको आकर्षण, पहिला चाहिँ अलिक पैसा हुने मान्छे नेपालगञ्जतिर जाने किसिमको ट्रेन्ड देखिन्थ्यो यो जिल्लामा, अहिले चाहिँ केही बदलिया छ? तपाईँहरूको जुन यो प्रसुति सम्बन्धीको बदलावले केही परिवर्तन पाउनु भएको छ?
एकदमै हो। हामीसँग चाहिँ तपाईँको प्रसुति गराउने टिमहरू एकदम अहिले अब्बल नै हुनुहुन्छ। एडभान्स एसबिआई लगेको चाहिँ तपाईँको 3जना डाक्टर साहब हुनुहुन्छ। त्यस पछाडि म आफै नै तपाईँको एमडिजिपी भएको कारणले चाहिँ हामीले चाहिँ तपाईँको एकदम आइसियु र भेन्टिलेटर चाहिने केस बाहेक अरू चाहिँ हामीले चाहिँ पठाउँदैनौँ उता, सबै केस यहीँ म्यानेज गर्छौँ। हामीले तपाईँको विगतमा एक्टोपिक रप्चर भन्छौँ, जो चाहिँ तपाईँको बच्चा पाठेघरभन्दा बाहिर बसेको त्यो बसेको थियो, त्यो चाहिँ फुटेको थियो, जुन चाहिँ तपाईँको रप्चर भनेको त्यो जुन तपाईँको त्यो जुन बच्चा बसेको ठाउँ फुटेर एकदम तपाईँको नाजुक स्थितिमा भएको केसलाई पनि हामीले त्यहाँ तपाईँको म्यानेज गरेका छौँ। यहाँ हामीले चाहिँ तपाईँको एकदम तपाईँको मिनिमम के अरे सर्भिसमा मिनिमम म्यान पावरमा पनि हामीले चाहिँ तपाईँको म्याक्सिमम् तरिकाले कसरी सेवा सुविधा दिने हो, यो कुरामा चाहिँ हामी एकदम तपाईँको अब्बल नै छौँ।
अब कुरा गरौँ केही यहाँ बिल्डिङ बन्यो, बाहिर चाहिँ एकदम बिल्डिङ टिलिक्क देखिन्छ, भित्र के छ तपाईँको विभिन्न उपकरणहरूकोदेखि लिएर तपाईँहरूलाई चाहिने उपकरणदेखि लिएर औषधिदेखि लिएर मेन पावरदेखि लिएर। अब जिल्ला अस्पतालको समस्या, सबैभन्दा ठुलो समस्या भनेको एम्बुलेन्स जिल्ला अस्पतालसम्म पुगेन, पुल भएन, बिरामीलाई समस्या भयो भन्ने यो जिल्ला लगायतको समग्रको चासो र चर्चाको विषय एउटा पाटो भयो। अर्को भनेको बत्तीको अभावले गर्दा अपरेसनमा समस्या लगायत विभिन्न किसिमका आइरहन्छन्। त्यहाँ यसो जेनेरेटर पनि दुई तिनवटा अस्पतालतिर पनि देखियो। यो अहिले के छ, अहिले ठ्याक्कै समस्या के छ यो विषयमा?
अहिले चाहिँ भर्खरै चाहिँ बिल्डिङ बनेको छ। तपाईँको एकदम बाहिर हेर्दाखेरि तपाईँको टल्किने त एकदम स्वाभाविक नै भइहाल्यो, तर इन्टरनल म्यानेजमेन्ट चाहिँ हामी गर्दैछौँ। एक्सरे, अल्ट्रासाउन्ड ल्याबको चाहिँ हुँदैछ। अझै त्यो म्यानेजमेन्ट हुन चाहिँ बाँकी नै छ। हाम्रो चाहिँ तपाईँको आर्थिक स्रोतले चाहिँ बेसमा हामीले चाहिँ तपाईँको अहिले जसो गरिरहेका छौँ र हामी चाहिँ अझै योभन्दा चाहिँ तपाईँको स्ट्यान्डर्ड तरिकाले चाहिँ गर्दैछौँ ताकि हामीले चाहिँ यहाँको जनताले एउटा किसिमको चाहिँ तपाईँको क्वालिटी सर्भिस पाउन् भन्ने हेतुले चाहिँ हामी छौँ। त्यो बाहिर टल्के जस्तै चाहिँ अर्को यो हिमाली भेगमा चाहिँ अलिकति खानेपानी जाँदै पाइँदैन र चाहिँ चिसोको कारणले पनि मान्छेले पानी खानुहुन्न। यसैको कारणले र चाहिँ पानी यसरी कम खाने र खाना चाहिँ इन टाइम नखाएकोले यहाँ चाहिँ तपाईँको हामी ग्यास्ट्रिक भन्छौँ र यो जुन ग्यास्ट्राइटिस पेट सम्बन्धी समस्या चाहिँ अलिकति यसको चाहिँ बाहुल्य बढी छ।
उपल्लो डोल्पामा हेपाटाइटिस बीको सङ्क्रमण एकदमै धेरै, त्यसले चाहिँ कुनै समय विकराल रूप लिन सक्छ, राज्यले गर्नु पर्यो भने त्यो विषयवस्तुसँग कतिको रिलेटेड हुनुभएको छ छैन तपाईँहरू?
एकदम हजुरको क्वेसन चाहिँ एकदम यो कति राम्रो क्वेसन आउनुभयो। यो चाहिँ तपाईँको हेपाटाइटिस बी चाहिँ उपल्लो डोल्पाको 3-4 वटा पालिकामा चाहिँ बढी भेटेको छ र हामीले चाहिँ यो सम्बन्धी हामीले स्थानीयसँग पनि कुरो गरिसकेका छौँ स्थानीयसँग र चाहिँ हामीले चाहिँ बेला बेलामा प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग चाहिँ अब हाम्रो चाहिँ डोल्पामा हेपाटाइटिस बी अलिकति बढ्ने छ, यसको चाहिँ कसरी हामीले यसलाई म्यानेज गर्ने र यसको चाहिँ रोकथाम कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले चाहिँ बेला बखतमा भनिसकेका छौँ र यसमा चाहिँ विशेष गरी स्थानीयले एकदम तपाईँको चासो लिनुपर्ने हो। त्यहाँको स्थानीय सरकारले, स्थानीय सरकार, त्यहाँको स्थानीय व्यक्तित्वहरू र चाहिँ विशेष गरेर जनप्रतिनिधिले यो चाहिँ तपाईँको चासो दिनुपर्ने विषय थियो, तर हामीले चाहिँ त्यो विषय अझै भेटेनौँ। र विशेष गरेर हामी चाहिँ यो हरेक कार्यक्रम गर्दाखेरि हामीले तपाईँको सेवा सुविधा गर्दाखेरि हाम्रो चाहिँ त्यो किसिमको कार्यक्रमको मापदण्ड र बजेटको परिधिभित्र चाहिँ हामीले चाहिँ यसरी दिनुपर्ने हो। र हामीसँग स्टिल अहिलेसम्म पनि तपाईँको हेपाटाइटिस सम्बन्धी कुनै पनि कार्यक्रम नभएकोले हामीले चाहिँ हाम्रै अफिसबाट यो कार्यक्रम गर्न चाहिँ हामीले सकेका छैनौँ। तर हामीले स्थानीय तहसँग चाहिँ हरेक पटक गुहारिरहेका छौँ, तर हामीले यसको उत्तर पाएका छैनौँ। तैपनि हामी अझै हाम्रो प्लानिङ छ, हामीले हेपाटाइटिस बीको रोकथाम र चाहिँ त्यस पछाडि हेपाटाइटिस बी भइसके पछाडि हुने तपाईँको कम्प्लिकेसनलाई अझै कसरी कम गर्ने हो, यो सम्बन्धी चाहिँ हजुर हामी सम्पूर्णले सोच्नु एकदम एकदम आवश्यक नै छ।
अब यो पछिल्लो समय नेपालको स्वास्थ्य क्षेत्रमा देखिएको समस्या, जुन बिरामीहरू आउने, उपचार गर्ने लगायतको क्रियाकलाप भइराख्दा विभिन्न स्वास्थ्य कर्मीहरूमाथि दुर्व्यवहार हुने या त विभिन्न केही कुराहरू सुन्न पर्ने स्वास्थ्य कर्मीका एक किसिमका पीडा भन्ने छ, यो चाहिँ डोल्पा जिल्लामा त्यस्तो देख्नु भएको छ छैन, के पाउनु भएको छ?
नेपालमा चाहिँ गणतन्त्र आएसँगै जनताहरूले चाहिँ एकदम अधिकार चाहिँ धेरै जस्तो लाग्छ। अधिकार सबले भने सबैको अधिकारको बारेमा चाहिँ सबै एनजिओले, आइएनजिओले र चाहिँ हरेक चाहिँ तपाईँको उसले चाहिँ हामीले अधिकारको बारेमा मात्रै वकालत गऱ्यौँ, तर कर्तव्यको बारेमा अथवा चाहिँ त्यो जनताहरूले चाहिँ गर्नुपर्ने दायित्व के हो हामीले कसले पनि हामीले चाहिँ यो बारेमा भनेनौँ अथवा चाहिँ हामीले तपाईँको जनमानसलाई चाहिँ हामीले सुनाएनौँ। हो, यसकै फलस्वरूप अहिले चाहिँ हाम्रो देशमा आफ्नो कर्तव्य के हो हामी सबै कुरा बिर्सिन्छौँ र हरेक ठाउँमा अधिकार मात्र खोजी गर्छौँ। त्यही अधिकार खोजी गर्दाखेरि र चाहिँ तपाईँको उसको र यो यस्तो ठाउँमा तपाईँको नेपालमा सबै ठाउँ जस्तै हाम्रो डोल्पामा पनि एक किसिमको मेन पावरको कमी र चाहिँ हरेक सरसुविधाको कमी, एक्सेसको कमीले गर्दा हामीले चाहिँ तपाईँको जनताले भने बमोजिम हरेक सुविधाहरू चाहिँ दिन असमर्थ नै भएका छौँ। र चाहिँ यसै स्वरूप र अर्को चाहिँ जनताहरूमा एक किसिमको चाहिँ तपाईँको धैर्यताको कमीले पनि हो। र चाहिँ हामी नेपाल बसेर डाेल्पा बसेर हामीले चाहिँ तपाईँको अमेरिका या युकेको जस्तै हामी चाहिँ तपाईँको सर्भिस फास्ट खोज्छौँ, तर हाम्रो चाहिँ तपाईँको यथार्थ भौगोलिक के अरे विकटता र चाहिँ हाम्रो चाहिँ तपाईँको हरेक सरसुविधाको चाहिँ व्यवस्थाका बावजुद चाहिँ हामीले चाहिँ हरेक बेला तपाईँको बिरामीका मान्छेहरूबाट चाहिँ हामीले चाहिँ यो काम किन भएन, किन छिटो भएन भनेर चाहिँ हामीले चाहिँ बेला बेलामा एक किसिमको धम्की अथवा चाहिँ तपाईँको हामीले चाहिँ एक किसिमको चाहिँ कम्प्लेन पनि हामीले गरेका छौँ। यो वास्तविक त्यो भन्नु बिरामीको मान्छेहरूको चाहिँ तपाईँको जायज हो, अधिकार हो, तर त्यो अधिकारका अनुरूप चाहिँ उहाँहरूको कर्तव्य के हो, यो कुरा पनि उहाँहरूले मनन गर्नु आवश्यक छ।
तर यहाँको जिल्लाको नागरिक या त यहाँको भनौँ न सबै जनताले एक किसिमको डाेल्पा जिल्लाको तपाईँ स्वास्थ्य क्षेत्र चाहिँ चलाइराख्नु भएको छ भनौँ, तपाईँहरूलाई चाहिँ स्वास्थ्यकर्मीलाई जिल्ला अस्पताललाई मुख्य गरी प्रश्न गर्छन् नि, डाक्टरहरूको लापरवाही भयो, यहाँ चाहिँ भने जस्तो औषधि नपाउने, डाक्टरले चाहिँ वास्तै नहुने, हस्पिटलमा डाक्टरै नहुने, कता जान्छन् कता डाक्टर, बिरामी एकातिर डाक्टर एकातिर, एक किसिमको थुप्रै समस्या त यो जिल्लाका जनताले दर्शाउँछन् नि। त्यहाँ त्यो पाटोबाट हाम्रो पनि केही कमी कमजोरी छन् यो किसिमले भन्ने तपाईँहरूलाई चाहिँ लाग्छ लाग्दैन?
अहिले चाहिँ सरकारले 98वटा औषधिहरू निःशुल्क गर्ने भन्ने किसिमको चाहिँ तपाईँको नीति छ। तथापि हामीले चाहिँ तपाईँको बजेटले चाहिँ हामीलाई वर्षैभरि 98वटा औषधिहरू दिन चाहिँ तपाईँको अपुग्ने हुन्छ। यसरी कम्प्लेन आउँछ ताकि त्यो जनताले पनि बुझ्नु पर्यो आखिर त्यहाँको बजेटको परिधि के थियो, किन पाएनौँ, कसरी पाएनौँ भन्ने कुरा। अर्को चाहिँ लापरवाही भन्ने शब्द नै एक किसिमको चाहिँ त्यो जनताहरूले अहिले चाहिँ सबैले यो शब्द नै तपाईँको त्याग्न एकदम आवश्यक छ क्या। लापरवाही हामी डाक्टर अथवा तपाईँको स्वास्थ्यकर्मीले त हामीले एक किसिमको चाहिँ इथिक्स हुन्छ, हामीले एक किसिमको चाहिँ तपाईँको शपथ खाएका हुन्छौँ हामीले चाहिँ तपाईँको बचाउने कामको लागि। र हामीले चाहिँ कहिले पनि तपाईँको यो विभेद गर्ने, अलिकति ढिलाइ सुस्ती गर्ने हुँदैन। हाम्रो चाहिँ एक किसिमको दायित्व नै हो मान्छेको ज्यान बचाउने, सबैलाई स्वस्थ राख्ने भनेको एक किसिमको चाहिँ हाम्रो दायित्व हो। र चाहिँ यसरी लापरवाही भन्ने कुरो खासै चाहिँ अचम्म कसैले जानी जानी चाहिँ गर्दैन। तैपनि हामी पनि मान्छे हौँ। हामीमा चाहिँ तपाईँको टेक्निकली काम गर्दाखेरि कहिले मिस्टेक हुनु चाहिँ एकदम स्वाभाविक हो। तर हामी त्यो मिस्टेकहरू कहिले पनि जान जानेर गर्दैनौँ। तर कहिले अचानक भएको खण्डमा पनि यो कुरामा हामीले अगाडि नै तपाईँको एक्सेप्ट गरेका हुन्छौँ, यो मिस्टेक छ भनेर। तैपनि यो कुरालाई चाहिँ अलिकति जनताले र चाहिँ विशेष गरेर बिचौलियाले यसलाई अति रञ्जित गरेर चाहिँ हाम्रो यो स्वास्थ्यको क्षेत्रलाई एक किसिमको चाहिँ तपाईँको के अरे धमिलो पानीमा चाहिँ माछा मार्ने यो प्रवृत्ति बढेको छ। यसले चाहिँ तपाईँको स्वास्थ्य स्थितिमा चाहिँ खासै भलो चाहिँ हुँदैन। यसले चाहिँ अन्ततोगत्वा तपाईँको जनतालाई नै असर पर्छ, किनकि कुनै पनि डाक्टर नर्सहरूले चाहिँ यसरी इजिली तपाईँको स्वस्फूर्त रूपमा चाहिँ सेवा दिन चाहिँ असमर्थ नै हुनुहुन्छ। किनभने 100% त कसले सक्छ र 100% कहीँ पनि तपाईँको यो सक्दैन, इम्पोसिबल छ। र चाहिँ 100% काम गर्न नसकेको खण्डमा चाहिँ हामी पनि मान्छे हौँ, तपाईँको भोक लाग्छ, थाक्छौँ, हरेक कुरा हुन्छ। हामी पनि तपाईँको मेसिन जस्तो हो नि, मेसिन खेर लाग्छ, बिग्रिन्छ, यस्तै हो। यसैले चाहिँ अब मैले सम्पूर्ण जनताहरूमा चाहिँ के कुरा अपिल गर्छु भनेपछि हामीले त वास्तविकता के हो नबुझेर हामीले यो हरेक बेला हरेक ठाउँमा चाहिँ तपाईँको लापरवाही शब्दलाई नै एक किसिमको चाहिँ तपाईँको पुरै ठुलै एउटा एक किसिमको चाहिँ विराट बनाएका छौँ। यो शब्दले चाहिँ कसैको पनि तपाईँको भलो गरेको पनि छैन, गर्नेवाला पनि छैन। यो शब्दलाई चाहिँ हामी चाहिँ
भनेको समयमा अस्पतालमा ठुला डाक्टर बस्दैनन्, खोज्नुपर्ने अवस्था भन्ने छ त जनताको।
यो डाेल्पामा चाहिँ यो कुरा छँदै छैन। मदेखि चाहिँ म एकदम तपाईँको बसिरहेको हुन्छु। अरू चाहिँ अन्य हाम्रा डाक्टर साहबहरू अहिले पनि हामी 8-9 जना छौँ, हामी 8-9 जना यतै छौँ, त्यहाँ कोही पनि एब्सेन्ट छैन होइन। अब त्यो कहिलेकाहीँ कोही बिदामा हुँदाखेरि, कोही तालिममा हुँदाखेरि तैपनि हामी चाहिँ 4-5 जना त अलरेडी हुन्छौँ होइन। कुनै बेला डाेल्पामा एकजना पनि डाक्टर नभएको अवस्थामा अहिले त हामी 8-9 जना हुनु, यसमा चाहिँ 5-6 जना चाहिँ तपाईँको स्ट्यान्ड बाई हुनु भनेको त एकदम ठुलो कुरा हो। यो चाहिँ अब कसैले अब त्यो व्यक्तिगत स्वार्थको लागि अलिकति बिचौलिया बनेर अथवा चाहिँ आफ्नै तपाईँको फाइदाका लागि कसैले चाहिँ यस्ता मिथ्या शब्द चाहिँ तपाईँको प्रयोग गर्छ भने पछाडि यसमा चाहिँ हाम्रो गुनासो केही पनि छैन, उसको चाहिँ यो चाहिँ विवेकमा भर पर्ने कुरा हो।
अब हामी हाम्रो कुराकानीको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामी आउँदा विभिन्न अस्पतालमा हेर्दा बिरामीका सबै कुरा सुन्दा यो जिल्लामा चाहिँ रगतको चाहिँ अलि अभाव हुने किसिमको देखियो। यो रगत अभावको समस्या समाधान गर्न के गर्नु पर्ला? समग्र क्षेत्रले के गर्दा चाहिँ यो रगतको समस्या समाधान होला? के गर्न सकिन्छ?
यसको लागि त हाम्रो जस्तो चाहिँ तपाईँको जिल्लामा कि तपाईँको 42,000 जनाको पपुलेसन छ र चाहिँ दैनिक बिरामी चाहिँ 50-60 जना हुनुहुन्छ र चाहिँ अस्पतालमा भर्ना चाहिँ 8-10 जना हो प्रतिदिन हुने। र चाहिँ हामीलाई तपाईँको रगतको आवश्यकता महिनामा 3-4 पिन्ट हुन्छ है, 3-4 पोका भन्छ हामी, 3-4 पिन्ट मात्र हुन्छ। यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ तपाईँको ठुलो छुट्टै ब्लड ब्याङ्क इस्टाब्लिस गर्न एकदम एकदम असम्भव छ। ब्लड ब्याङ्कको लागि त कम्ती नै दिनमा 10 देखि 15 प्याकेट तपाईँको पुरै हुनु पऱ्यो, टर्नओभर हुनु पऱ्यो, तपाईँको त्यो उपयोग हुनु पऱ्यो, बल्ल हो। किनभने तपाईँको ब्लड ब्याङ्क आफूमा चाहिँ तपाईँको महँगो छ, किनभने यसमा चाहिँ हरेक कुराहरू मेसिनरी चिजहरू, त्यो मेन पावर, तपाईँको रिएजेन्ट, हरेक कुरा ब्याकअपका कुराले गर्दा चाहिँ यो चाहिँ एकदम यो ठाउँमा चाहिँ अझै तपाईँको दसौँ वर्ष 20 वर्षसम्म पनि यो ब्लड ब्याङ्क हुँदैन। तपाईँ हामीले अहिले पनि तपाईँको एक किसिमको हामीले ब्लड ग्रुप चेक गरेर हामीले चाहिँ लिस्ट बनाएका छौँ। हामीले चाहिँ तपाईँको आवश्यकता अनुसार चाहिँ त्यो व्यक्तिहरूलाई फोन गरेर आर्मी, पुलिस अथवा चाहिँ यहाँका कर्मचारी अथवा चाहिँ तपाईँको बिरामीका आफन्तहरूलाई चाहिँ हामीले चाहिँ त्यो ब्लड ग्रुप चेक गरेर त्यही अनुसार चाहिँ हामीले अहिलेसम्म चाहिँ परिपूर्ति गरेका छौँ। अभाव भनेर छैन यहाँ होइन, तर अलिकति त्यो बिरामीको मान्छेलाई खोज्नुपर्ने हुन्छ। हामीले पनि गरेका हुन्छौँ अलिकति यस सम्बन्धी कसको ग्रुप कुन हो भनेर फोन गरेर अथवा चाहिँ हामीले चाहिँ अनुरोध गरेर चाहिँ बोलाएका छौँ। तर अभाव भन्ने कुरो डाेल्पामा चाहिँ अहिले पनि छैन। र यसको लागि मेन भनेकै सबै ठाउँबाट पालिका पालिकामा पनि यो ब्लड ग्रुपिङको बारेमा चेक गरेर एक किसिमको चाहिँ तपाईँको लिस्ट आउट गरेर यहाँको हरेक पालिकाले खास चाहिँ एक किसिमको चाहिँ लिस्ट आउट गरेर कुन व्यक्तिको कुन कुन समूह हो यो चाहिँ तपाईँको जानकारी लिन आवश्यक छ। र चाहिँ रेड क्रस र चाहिँ हामीले पनि अलिकति यसमा चाहिँ एक्टिभ अझै हामीले चाहिँ यो ब्लड ग्रुपिङका क्याम्पेनहरू चाहिँ गर्ने सोचाइमा छौँ हामी। र अहिलेसम्म चाहिँ हामीले त्यही लिस्ट हेरेर प्रत्येक व्यक्ति आएर चाहिँ ब्लड दिने गरेका छौँ।
अब अन्त्यमा यो डाेल्पा जिल्लाको समग्र स्वास्थ्य क्षेत्रको कुरा गर्दा मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँले भन्न केही छुटाएको केही महत्त्वपूर्ण विषयवस्तु छन् भने यहाँले राख्न सक्नुहुन्छ।
यसमा चाहिँ हामीले हरेक मान्छेले केही काम गर्दाखेरि तपाईँको तन मन र चाहिँ दत्त चित्तका साथ गर्नुपर्छ। हामी चाहिँ तपाईँको यस पृथ्वीमा जन्मे पछाडि केही कुरा गरेरै हामी चाहिँ तपाईँको जानुपर्छ। हामीले चाहिँ यो जन्मे पछाडि हामीले दिन बिताउने होइन, हामीले चाहिँ दिनको उपयोग गर्ने हो। र यसै मर्म अनुरूप मलाई के फिल हुन्छ भने चाहिँ म चाहिँ जहाँ जाउँ केही काम गरौँ, आफ्नो चाहिँ तपाईँको क्यापेसिटीले आफ्नो क्षमताले देखाएसम्म चाहिँ काम गर्नुपर्छ। र चाहिँ यसमा चाहिँ तपाईँको टिम बनाउनुपर्छ, टिमवर्क चाहिन्छ। र चाहिँ यसमा चाहिँ हामी चाहिँ एकदम एनर्जेटिक र चाहिँ डाइनामिक बन्नुपर्छ भन्ने चाहिँ खास मेरो एकदम तपाईँको मूल मर्म नै छ। र चाहिँ खास म चाहिँ हरेक ठाउँमा म हिजोको दिनमा तपाईँको भोजपुर थिएँ, कालीकोट थिएँ। यसरी गर्दाखेरि म चाहिँ जहाँ जाउँ त्यो आफ्नो क्षमताले आफ्नो क्यापेसिटीले चाहिँ केही कुरा गरौँ जस्तो फिल हुन्छ। र अरूलाई पनि खास म त्यही अनुरोध गर्छु, हामीले चाहिँ तपाईँको गर्नुपर्छ, आफ्नो क्षमता नलेजले चाहिँ तपाईँको भ्याएसम्म हामीले चाहिँ तपाईँको एकदम लागि पर्नुपर्छ भन्ने चाहिँ खास मेरो मान्यता हो। र चाहिँ म पनि आफै पनि तपाईँको एउटा के अरे गरिबीको चाहिँ तपाईँको धरातलमा जन्मेको मान्छे भएर र हिजोका दिनहरूमा त्यो दुःख पीडासँग त्यो सङ्घर्षसँग चाहिँ तपाईँको लड्दै पिट्दै लड्दै पढ्दै आएकोले चाहिँ म चाहिँ अब हामीले चाहिँ के कुरा गर्नैपर्छ। हरेक ठाउँको परिवर्तन हामी आफैले एक व्यक्तिबाट तपाईँको स्टार्ट गर्नुपर्छ, त्यो एक व्यक्ति दुई तिन यसरी तपाईँको समूहमा गर्नुपर्छ, समूहबाट गाउँ यसरी देश हामीले चाहिँ तपाईँको परिवर्तन हुन्छ भन्ने हो। र चाहिँ अर्को चाहिँ मेरो मान्यता के छ भने हामी सबैको के अरे विवेक, हामी सबैको सोच चाहिँ तपाईँको प्रगतिशील बन्नुपर्छ। र चाहिँ कुनै ठाउँमा चाहिँ तपाईँको त्यो ठाउँको हरेक कार्यहरू चाहिँ तपाईँको सम्पादन गर्न त्यो ठाउँलाई तपाईँको छलाङ मार्नको लागि चाहिँ हामी चाहिँ तपाईँको तन मनको साथ अगाडि बढ्नुपर्छ। हामीले आफ्नो व्यक्तिगत स्वार्थपूर्ति भन्दा पनि हामीले तपाईँको सामूहिक स्वार्थलाई नै तपाईँको एचिभ गर्ने तरिकाले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ खास मेरो मान्यता हो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते, हस्, thank you तपाईँलाई।